साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो बिन्दास परदेशी भ्लगमा।
काठै काठले बनेको।
आज हामी हल्का घुमघाम गर्ने क्रममा निक्लेका छौँ।
ए अर्डर गरेको।
छुट्टीको दिन हल्का घुमघाम र थोरै सपिङ पनि गरौँ भनेर निक्लेका छौँ। अब के हुन्छ हेर्दै जाउँ कस्तो हुन्छ। आज पहाडको बिचोबिचबाट घुम्दै घुम्दै आज राम्रो मलतिरको घुमघाम हुनेछ। भिडियो हेर्दै गर्नुहोला। भिडियो अगाडि तपाईँहरूलाई हाइलाइटमा तपाईँहरूलाई हल्का थाहा पाइसक्नुभयो होला कस्तो प्रकारको भिडियो आउँदैछ भनेर। भिडियो पुरै हेर्नुहोला र आजको हाम्रो सपिङ राम्रोसँग हामी देखाउने प्रयास गर्दैछौँ। आजको घुमघाम, राम्रो मलहरू, एकदम राम्रो राम्रो ठाउँको एकदम रमणीय दृश्यहरू हेर्न पाइनेछ। भिडियो हेर्दै गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरू भिडियो त हेर्नुहुन्छ नि, तर प्रतिक्रिया चाहिँ खासै दिनुहुन्न। त्यही भएर प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै, यदि राम्रो लाग्छ भने राम्रो लाग्छ, राम्रो छ, ठिक छ भनेर कमेन्ट गर्नुहोला। यदि केही कमी कमजोरी छन् भने पनि त्यसलाई जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। भिडियो लाइक गर्न नबिर्सिनु होला र च्यानल सब्सक्राइब पनि गर्नुहोला। यदि तपाईँहरूले भिडियोमा प्रतिक्रिया दिनुभयो भने के हुन्छ भन्दाखेरि एउटा हौसला आउँछ कि अरू भिडियो पनि बनाऊ बनाऊ लाग्दो रहेछ। यदि तपाईँहरूको भिडियोमा प्रतिक्रिया आउँदैन, लाइक आउँदैन, कमेन्ट पनि आउँदैन अनि च्यानल सब्सक्राइब पनि गर्नु हुँदैन, अनि त्यस्तो अवस्थामा भिडियो बनाउन एकदम अल्छी लागेर आउँदो रहेछ क्या। त्यसैले यसो हौसला दिनको लागि, जाँगर दिलाउनको लागि भए पनि भिडियो लाइक र कमेन्ट, भिडियो लाइक गर्न नबिर्सिनु होला। र जस्तो भिडियो यदि ठिक छ भने ठिक भनेर कमेन्ट गर्नु होला, छैन भने यस्तो कमजोरी छ, यस्तो यता जे कमजोरी देख्नुहुन्छ त्यो कमजोरी कमेन्टमा लेखिदिनु होला। र च्यानल सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला है। च्यानल सब्सक्राइब गरेर मोटिभेसन दिँदै गर्नु होला भन्न चाहेँ। यहाँ सनी फाइनल्ली एभिन्युज मल, हामी ग्रान्ड मलमा आइपुग्यौँ। अब यहाँभित्र गएर हामी चाहिँ सामान किन्ने, अब के के सामान किन्ने हो, साथीले चाहिँ सामान किन्ने हो। मलाई चाहिँ केही किन्न छैन, म त्यत्तिकै हल्लिन आएको हो। मोमो पाउँछ यहाँ? नेपाली मोमो, नेपाली होटल छ? म धेरै पछि आएँ यहाँ, थाहा छैन खासै। ट्रेन भी आ गया है, ट्रेन देखो, ट्रेन घूमता है इधर, बच्चा बच्चे लेके, बच्चा बच्चे खिलाना, बच्चा बच्चे घुमाउने गाडी हो यहाँ, बच्चा बच्चे खेलाउँदैछ बच्चा बच्चे। यहाँबाट हामी माथि जाँदैछौँ। चालु है। कहाँनिर छ नेपाली मोमो यहाँ रेस्टुरेन्ट छ अरे, हामी मोमो खाने भन्दै आएको छौँ। मलाई चाहिँ थाहा छैन, साथीले चाहिँ यहाँ पहिला पनि आएको थियो अरे, उसलाई थाहा रहेछ। म चाहिँ यहाँ धेरै पछि आएँ। अब हामी चाहिँ मोमो खानलाई नेपाली रेस्टुरेन्टको खोजीमा छौँ। नेपाली मोमो खाने कुरो हुँदैछ यहाँ, के हुन्छ हेरौँ। यो चाहिँ खेल्ने ठाउँ छ ल, केटाकेटीमा खेलिरहेको छन् बच्चा बच्चीहरू, गेम खेल्ने ठाउँ। फाइनली गाइस, हामीहरू मोमो किङ आयौँ, नेपाली मोमो किङ ग्रान्ड मलको नेपाली रेस्टुरेन्ट मोमो किङमा। अब हामी चाहिँ मोमो अर्डर गऱ्यौँ। मोमो अर्डर गरेर मोमो खाने कुरो भयो। मोमो खानु अब तपाईँहरू पनि मोमो खान चाहनुहुन्छ भने आउनु होला। मोमो किङ ग्रान्ड मलको माथिल्लो तलामा छ।
अर्डर गरेको धेरै बेरपछि आयो। हामी चाहिँ मोमो, चाउमिन, चटनी। अब खानेकुरा हुन्छ नि त। त्यतिखेर चाहिँ हामी मोमो खाइयो, चाउमिन खाइयो होइन। रेस्टुरेन्टमा आएर मलको परिक्रमा गर्दैछौँ, मलतिर घुम्दैछौँ। किन्ने हुन्छ आज थाहा छैन, सामान किन्ने कुरो हो। अब किन्ने हुन्छ कि हुँदैन थाहा छैन। अब सामान लिएर जाँदैछौँ। सामान किन्न भनेर आएको यहाँ खोइ सामान किन्ने हो कि होइन थाहै छैन, घुमिरहेको छ। हेर्दै उता हेर्दै सामान हेर्दै घुमिरहेको छ केटाहरू चाहिँ। के के सामान किन्ने हुन्छ भनेको यहाँ मान्छे नै हराइसक्यो, कता गयो सामान हेर्दा हेर्दा। सामान किन्ने हो नि त, अब किन्ने हो नि त अब घर जानलाई। अब एमजिएमबाट निक्ल्यो, अब कहाँ जाने अरे? एभिन्युजमा जाने होइन। यहाँ सामान पाइएन पुरै सामान, अब एभिन्युजमा गएर पुरै सामान किन्ने हो। यो चाहिँ गोल मल हो। यसको ठ्याक्कै पछाडिपट्टि मल छ। कहाँ? ऊ त्यहाँ पार्किङमा हेर्नु। ड्राइभर छैन र अनि त्यहाँ? ड्राइभरलाई गाडीमै बस भनेको त। यता एभिन्यू लागिरहनु ठिकै ठिकै भयो। सामान चाहिँ नपाएर हामी फेरि घर गयो। धेरै धेरै भयो, मोमो खाइयो। त्योमा आएर एमजिएम भनेको चाहिँ रेस्टुरेन्ट मल हो। यहाँ आएर मोमो खाइयो। अब फेरि एभिन्युजमा गएर खाना चाहिँ खाइँदैन, फुल भइएको छ। अब के किन्ने हुन्छ ट्याक्कै वारिपारि छ दुईवटा दोकान चाहिँ। यो भनेको एमजिएम, यता भनेको एभिन्यू। चाहिँ हामी एभिन्यू छिरेको। काठै काठको सामानहरू छ यहाँ चाहिँ, काठबाट बनेको सामान। काठको फोटोहरू। चाहिँ घरको सामानहरू, किचनको सामानहरू चाहिँ यहाँ बनाएको छ। काठको फोटोहरू छ। यो चाहिँ काठको, सबै काठको सामानहरू है, काठबाट बनेको सामानहरू, कोइलीहरू। काठै काठले बनेको हात।
No, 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 no.
बाँसको चोयाबाट बनेको, यो चाहिँ परालबाट बनेको जस्तो छ। होइन नागेन्द्र?
पराल चाहिँ बनायो होइन?
बापरे!
कहाँ? हामी हिँड्दा हिँड्दा एकदम बजार मार्केट पुरै घुम्दा घुम्दै एकदम थाकेको भएर एकछिन त्यहाँ बस्यौँ। यसो देख्दाखेरि रमणीय ठाउँ रहेछ। त्यो चाहिँ लुलु मार्केटभित्रकै हो। राम्रो राम्रो काठले बनेको अब यस्तो बाँसको कुर्सीहरू यताउता धेरै कुरो त्यहाँ भेटाइयो। अनि त्यहाँ एकछिन आराम गऱ्यौँ। अनि त्यसपछि दुई चारवटा फोटासोटा पनि खिच्यो अनि सामान हल्का फुल्का सामान किनेर अब चाहिँ घरतिर लाग्यो है त। ल त साथीहरू, आजको लागि यति नै। अर्को भ्लग हेर्नको लागि च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है त। यहाँसम्म भिडियो हेर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।